मेरो यो जेठमा 7 वर्ष लाग्छ।
कतिमा पढ्नुहुन्छ?
छैन, उसलाई भर्नै हालेको छैन मैले।
ए, भर्नै हाले छैन?
अँ, भर्नै हालेको छैन, पढाउनु सक्दैन छैन उसलाई मैले। मेरो छोरालाई कपी र पनि केही किन्न सकेको छैन मैले।
ए, भर्ना हालेको छैन बच्चालाई?
अँ, भर्नै हालिदिएको छैन मैले उसलाई।
साथीहरू, एकदमै दुःखद घटना छ होइन। दिदी नरुनु, टेन्सन नगर्नु।
तपाईँले हेर्छ गाउँ गर्नु, मलाई कसैले दिँदैन। म बिमारी हुँदा मलाई दबाई गर्दा नि पैसा भएन। गाउँ घर हुँदाखेरि बागमतीमा टब्लेट किन्दा किन्ने पैसा नभएको।
नरुनु। म आफ्नो भाइ सोच्नु मलाई। नरुनु नरुनु दिदी, नरुनु।
मलाई दबाई दारी गर्ने पैसा भएन
ल हेर्नुहोस् साथीहरू, उहाँ इँटाभट्टामा काम गर्ने बेलामा उहाँको टाउको कपाल मेसिनमा परेर टाउको फर्लकै फर्केको थियो, रगतामै हुनुभएको थियो। हात पनि उहाँको पर्यो, हात यो चल्दैन। अनि नसा चाँडा चुटेको छ, खुट्टाको यहाँ तिघ्राको मासु टाउकोमा हालेर उहाँको बचाउनु भएको छ। सक्नुहुन्न कि उहाँहरूको आफन्तहरू नै गरिब हुनुहुन्छ। उहाँ बच्चा यत्रो भइसक्यो, उहाँ बच्चालाई पढाउन नसकेर उहाँले अहिलेसम्म एक कक्षा नै एडमिसन गर्नुभएको छैन होइन, पढाउनु भएको छैन बच्चालाई। हेर्नुहोस् त, यस्तो यस्तो अवस्था छ। उहाँको बुवा पनि यही झुप्रोमा बित्नु भएको 4 दिन भएछ। उहाँलाई क्यान्सर भएर बित्नु भएछ। उहाँहरूले मलाई सम्झिरहनु भएको रहेछ। मैले उहाँहरूलाई टाइम दिने भएको रहेन रहेछु। फोन आउँछ, मेसेज आउँछ, तर मैले उहाँहरूको मेसेज देखिनँ। यस्तो अवस्था छ उहाँको। यो जुन घरमा बस्नुहुन्छ यो पनि उहाँको घर होइन। उहाँको बुवा पनि अस्ति भर्खर क्यान्सर भएर बित्नु भएको 4 दिन भएछ। उहाँको बुवाले नै मलाई सम्झिरहनु भएको रहेछ अन्तिम क्षणमा, बित्नु भएको 2 दिन अगाडिपट्टि।
कहिले आउँछ भाइ, कहिले आउनुहुन्छ त्यो बाबु भनेर सोध्यो बुवाले।
बुवाले सोधिरहनु भएको थियो।
मैले कति फोन गरेँ, बुवा पनि थियो। फोन गर्दाखेरि अलिक छिटै बोलाउन मलाई सहयोग केही मिल्छ कि भने बुवाले, तर बुवा बाँचेन। 30 गते लगेर गयो हस्पिटल, लास लिएर आयो बुवालाई। 30 गते हस्पिटलमा लाँदाखेरि बुवा राम्रो भएर आउँछ होला भने आउँदासम्म त्यो दाइले म फोन गर्छु सकेसम्म।
नरुनु दिदी, नरुनु।
अनि बुवाले भने बोलाउन छिटो भाइलाई, मलाई अलिअलि सहयोग पाउँछ कि, अलिक दबाई खर्च हुन्छ कि मलाई नि भन्यो। मर्दासम्म बुवाले तपाईँलाई नि पुकारे। अनि
तपाईँको बुवा बित्नुभन्दा 2 दिन अगाडि मलाई फोन गर्नुभएको थियो?
अँ, अगाडि अलिअलि हस्पिटल नलाँदा अगाडि घरमै राखिरहेको थियो, दबाई चढाउँदै राखिरहेको थियो। अनि छिटो बोलाउनु भन्नुभयो।
ल हेर्नुहोस् त। उहाँको बुवा बितेको पनि 4 दिन भयो। उहाँ यही झुपडीमा बित्नु भएछ होइन। यस्तो दर्दनाक अवस्था छ। यो उहाँ जो झुपडीमा बस्नुहुन्छ, यो झुपडीमा पनि उहाँको आफन्तहरूले निस्केर जा भन्नुहुँदो रहेछ, उहाँलाई हेप्नु हुँदो रहेछ, तक्लो भन्नुहुँदो रहेछ, अपाङ्ग भन्नुहुँदो रहेछ। एकदम पीडा रहेछ उहाँलाई, दर्दनाक घटना रहेछ। साथीहरू प्लिज उहाँलाई एक कोठाको मात्रै भयो भने घर बनाउनुपर्छ। यस्तो सक्दो सहयोग गर्नुहोस् कि बाबु अहिलेसम्म पढेको छैन भन्नुभयो नि त, एक कक्षा नि भर्ना गरेर होइन अहिलेसम्म, शिशु नि भर्ना गरेर होइन।
पढेको छैन।
कति वर्ष हुनुभयो?
7 वर्ष।